साथीहरू सबैजनामा नमस्कार। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपालले आज एउटा सूचना जारी गरेको छ भदौ महिनाको 30 गते। आयोगको आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यतालिका बमोजिम भदौ महिनाको अन्तिम सोमबार मिति 2082-5-30 आजको दिनमा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका अधिकृत स्तर 11औं र अधिकृत स्तर 9औं तह प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन प्रकाशन गर्ने कार्यक्रम रहेकोमा सम्बन्धित निकायबाट सो पदहरूको माग प्राप्त भई नसकेकाले अर्को सूचना प्रकाशन नभएसम्मका लागि उक्त विज्ञापन प्रकाशन कार्य स्थगित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर छ। यसलाई अन्यथा धेरै विद्यार्थीले अहिले अब यही देखाएर आजको दिनमा तपाईहरूलाई विभिन्न सोसल मिडियाहरूबाट अब प्रदेश विज्ञापन हुँदैन, अब विज्ञापनै हुँदैन, लोकसेवा खुल्दैन, आउन थाल्यो भनेर भन्न सक्लान्। तसर्थ सतर्क भई आफ्नो मानसिक सन्तुलन अर्थात् भन्न सक्नुहुन्छ भने मानसिक अवस्था बिगार्ने काम चाहिँ नगर्नुहोला। यो विषम परिस्थितिमा विभिन्नले आफ्नो माइन्डलाई सबभन्दा पहिला फ्रेस राख्नुपर्ने हुन्छ। हामी ठिक छौँ है भनेर बस्नुपर्ने हुन्छ। यो धेरै लफडातिर लागेर पढ्ने विद्यार्थीले आफ्नो जीवन बर्बाद गर्नु हुँदैन। आफ्नो पढाइलाई राम्रो गर्नुहोला साथीहरू। यो भनेको अहिले आइ नसकेको अवस्था किन भयो भने हुनसक्छ अन्तिम अन्तिममा पठाउने कुरा होला र कर्मचारीको आवश्यकता कहिले पनि कम हुँदैन। अहिले पनि तपाईलाई के लाग्छ, आन्तरिक रूपले अहिले चाहिँ अन्तरिम सरकार गठन जुन भएको छ त्यो अन्तरिम सरकारमा आउने र बन्ने प्रधानमन्त्री वा मन्त्रीहरूले देश चलाइदिने हो वा ब्युरोक्राट्सले देश चलाइदिने हो? ब्युरोक्राट्सले देश चलाउँछ जहिले पनि र ब्युरोक्राट्स जहिले पनि आवश्यकता हुन्छ। तसर्थ तपाई क्लियर हुनुहोला, सङ्ख्या कम बढी जति होस् तर विज्ञापन खुल्न कहिले पनि बन्द हुँदैन। कतिलाई यदि शङ्का लागिरहेको छ भने अब यो जेनजीको आन्दोलनले संविधान संशोधनको माग गर्दैछ, प्रदेश हटाउने कुरा गर्दैछ लागिरहेको छ भने प्रदेश हटे तापनि तपाईँको कर्मचारीको आवश्यकता हट्ने होइन। तसर्थ विज्ञापन हुन्छ जहाँबाट खुलोस् त्यो मतलब भएन, तर स्थानीय निकायमा कर्मचारी चाहिन्छ। तसर्थ तपाईँ आफ्नो पढाइमा जुट्नुहोला। कसैले केही गलत कुरा फैलाइरहेको छ भने त्यसको पछाडि नलाग्नुहोला भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।